जय गोर्खा। र पहाडमा अहिले घरि दिनहुँ 3 देखि 4 वटासम्म हाम्रा गोर्खा शहीदहरूको पार्थिव शरीर पहाडमा भित्रिरहेको छ, पहाडमा ल्याइरहेको छ र हाम्रा पहाडका विभिन्न राजनीतिक दल, सङ्घ संस्था, समाज अनि व्यक्तिगत तौरमा पनि शहीद परिवारको घरमा गएर हाम्रा नेतृत्व पदाधिकारीगणहरूले शहीद परिवारहरूलाई सान्त्वना दिने अनि शहीदलाई श्रद्धाञ्जली दिने, दुई गुच्छा फुल चढाएर है यो कार्यहरू गरिरहेको छ। र म स्वयं पनि यसै भिडियो मार्फत सम्पूर्ण जति पनि शहीदहरू भएका छन् ती शहीदहरूलाई उहाँहरूको जुन आहुति छ त्यो आहुतिलाई नमन गर्दै श्रद्धाञ्जली चढाउन चाहन्छौँ। र हामीले यसरी वर्षौँ भयो हाम्रो शहीदहरूलाई है दुई गुच्छा फुल चढाएर श्रद्धाञ्जली दिएको, शहीदको परिवारलाई सान्त्वना दिएको र यो श्रद्धाञ्जली दिइसकेपछि, यो फुल गुच्छाहरू चढाएर श्रद्धाञ्जली दिएपछि, शहीदको परिवारहरूलाई सान्त्वना दिइसकेपछि चाहिँ हामीले शहीदको परिवारहरूलाई र शहीदको परिवारहरूको निम्ति चाहिँ के गर्न सकेको छौँ, यो एउटा हामीले सोच्ने विषय छ। किनभने आजसम्म पहाडमा आएको व्यवस्थाले र शहीदहरूको निम्ति कुनै पनि यस्तो ठोस कार्य गर्नु सकेको छैन कि शहीदको परिवारहरूलाई आर्थिक सहयोग होस् है, थुप्रै पक्षमा थुप्रै क्षेत्रमा सहयोग पुग्ने कामहरू चाहिँ हामीले गर्न सकेको छैनौँ। र हाम्रो तुलनामा हामीले अन्य जातिहरूको शहीदहरूलाई हेऱ्यौँ भने है, र जसको राज्य छ है, कुनै जातिको राज्य छैन तर संवैधानिक मान्यता पाएको व्यवस्थाहरू छन्, त्यस्ता व्यवस्थाहरूबाट राज्य सरकार र व्यवस्था चलाइरहेको सत्ता पक्षका दलहरूले शहीदहरूलाई श्रद्धाञ्जली चढाएपछि उहाँहरूको शहीदहरूको परिवारको निम्ति उहाँहरूले ठुलो ठुलो है सहयोगको घोषणा गरेर त्यो सहयोगहरू परिवारलाई पुर्याउँछन्। जस्तै है शहीद परिवारलाई आर्थिक सहयोगको निम्ति 10-15 लाखको घोषणा गर्छन् है, शहीद परिवारको सदस्य एकजनालाई नोकरीको घोषणा गर्छन् र शहीद परिवारमा नानीहरू छन्, पढ्ने लेख्ने नानीहरू छन् भने ती नानीहरूको निम्ति पढाइ लेखाइको निम्ति उच्च शिक्षाको निम्ति सरकार अथवा व्यवस्थाले जिम्मा लिएर ती नानीहरूलाई पढाउने काम गरिरहेको छ। यो कुरा हो, हामी लाचार छौँ, हामी विवश छौँ है, र यसरी अब कहिलेसम्म यो हामीले सोच्ने समय आएको छ। र यति बेला कसैलाई हामीले आरोप प्रत्यारोप गर्ने समय पनि होइन कि फलाना नेताले दार्जिलिङ पहाडको लागि यस्तो व्यवस्था ल्याइदिएको थियो तर त्यो नेतृत्वले त्यो पार्टीले विरोध गरेर यस्तो भयो, या भने त्यो कुरा छोडिदिउँ। तर हामीले अब सोच्नुपर्छ हाम्रो शहीदहरूको निम्ति, हाम्रो जातिको निम्ति, हाम्रो भविष्यको निम्ति। र म यहाँबाट आह्वान गर्न चाहन्छु, पहाड तराई डुवर्सका बासिन्दा गोर्खा जातिले पनि अब हाम्रो शहीदहरूलाई मात्रै दुई गुच्छा फुल चढाएर उहाँहरूलाई नमन गरेर उहाँहरूलाई दुई हात जोडेर श्रद्धाञ्जली चढाउनु मात्र होइन, तर शहीद परिवारलाई पनि हामीले केही ठोस सहुलियत दिएर ताकि शहीदलाई हामी सम्मान गर्न सकौँ। भोलिको दिनमा शहीद बितेर गइसकेपछि शहीदको परिवारले दुःख नपाओस्, शहीदको परिवारले समस्याको सामना गर्न नपरोस् र त्यस्तो व्यवस्था जसले चाहिँ हामीले शहीदको परिवारलाई हामीले सहयोग गर्न सकौँ, यस्तै व्यवस्थाहरूको निम्ति चाहिँ अब जुनै पनि कोही पनि नेतृत्व होस्, कुनै पनि दल होस्, जसले हाम्रो यो लाचारीपनबाट उन्मुक्ति दिलाउने काम गरिरहेको छ र जसले काम गर्छ उसैलाई हामीले सहयोग र समर्थन गर्नुपर्छ भनेर म पहाड तराई डुवर्सको जनता र गोर्खा जातिलाई आह्वान गर्दछु। नमस्ते।